Hello sir.
Hello प्रदीपजी, यहाँको केही जिज्ञासा छन् भन्नुभएको थियो, भन्नुहोस् त।
प्राय मान्छेहरूले सबैले भनिराखेको हुन्छन् होइन, इम्प्लान्ट राख्ने होइन, इम्प्लान्ट राखेपछि राम्रो हुन्छ, यताउति होइन, चपाउनलाई पनि सजिलो हुन्छ भन्नुहुन्छ।
हजुर, हो। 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 हो।
तर त्यो राख्दाखेरि होइन, त्यो फेल हुने चान्स, सक्सेस हुने चान्सहरू के कसरी हुने हो, त्यो फेल चाहिँ कसरी हुन्छ होइन, पास चाहिँ कसरी हुन्छ भनेर केही राख्नुहुन्छ।
हो। एकदम राइट क्वेसन उठाउनु भयो यहाँले।
हजुर।
अब इम्प्लान्ट राखिसकेपछि सधैँ सक्सेसै मात्र हुन्छ भन्ने पनि छैन, फेल हुन्छ भन्ने मात्र पनि छैन। यसमा चाहिँ म्याक्सिमम चाहिँ सक्सेसमै हुन्छ र केही कारणहरूले गर्दाखेरि कहिलेकाहीँ फेलियर पनि हुन्छ। एउटा विशेष भनेको त प्लानिङ मिलेको छैन, इम्प्लान्ट राख्दा प्लानिङ मिलेको छैन, पेसेन्ट चाहिँ स्मोकिङ गर्ने हेबिट छ, मद्यपानहरू गर्नुहुन्छ अथवा सुगरको समस्या छ, सुगर चाहिँ एकदम अनकन्ट्रोल छ, यस्ता यावत समस्या अनि मुखको स्वास्थ्य, मुखलाई चाहिँ फोहोर राख्ने, दन्त हर्ष हुने, गिजाको समस्याहरू छन्, यस्ता यावत समस्याहरू छन् भने चाहिँ इम्प्लान्ट फेलियरमा जान सक्छ। तर हामीले इम्प्लान्ट चाहिँ राम्रोसँग प्लानिङ गरेर राखेका छौँ, हड्डीको क्वालिटी पनि राम्रो छ, सुगर छ भने पनि सुगर कन्ट्रोलमा छ, अनि दुई पटक बिहान बेलुकै मजाले दाँत माझ्छौँ, अनि त्यसपछि पटक बेला बेलामा चिकित्सकलाई देखाउँछौँ, अनि खानपानमा पनि ध्यान दिएर चाहिँ मुख स्वस्थ हुने खालको खानेकुरा खान्छौँ भने इम्प्लान्ट सक्सेस भएर लङ टर्मसम्म सक्सेस हुन्छ। बुझ्नुभयो? ल, thank you.